हामीहरू सधैँजसो हिब्रू ल्याङ्ग्वेज इन नेपाली भनेर चाहिँ धेरै भिडियोहरू पढ्दै आइरहेको छौँ भनेदेखि आज भने मैले अगाडिको भिडियोहरूमा तपाईँहरूलाई सर्ट कन्भर्सेसन प्लस मैले तपाईँहरूलाई मर्निङ टाइममा कसरी खाना सोध्ने अथवा कसरी खाना दिने, के खाना दिने, कसलाई कसरी बोल्ने भन्ने कुरा भनिसकेको थिएँ, होइन? प्लेटलाई, चम्मचलाई, ग्लासलाई कसरी भन्ने, कसरी चाहिँ प्रोनाउन्सिएसन गरिन्छ हिब्रूमा भन्ने कुरा अगाडिका भिडियोहरूमा भनिसकेको छु भनेदेखि आजको भिडियोमा भने मैले तपाईँहरूलाई चाहिँ कन्भर्सेसनको पार्ट 3 लिएर आएको छु, जहाँ चाहिँ हामी इभिनिङ टाइम यानि कि आफ्टरनुन पछि सुतेर उठिसकेपछि कस्तो हुन्छ भने इजरायलमा चाहिँ अब बुढाबुढी मान्छेले चाहिँ खाना खाइसकेपछि 12-1 बजे खाना खाइसकेपछि चाहिँ उहाँहरू चाहिँ दुई घन्टा 1.5 घन्टाको लागि रेस्ट गर्न जानुहुन्छ। ओके, रेस्ट गर्न गएपछि गएर उठेपछि चाहिँ जुन उहाँहरूलाई खानेकुरा दिनुपर्ने हुन्छ, होइन? रेस्ट गर्न गएर सुतेर उठिसकेपछि जुन खानेकुराहरू कफी, चिया, होइन, पानी के दिनुपर्छ, होइन? कफी, अब त्यसको साथमा अब केक दिनुपर्ने हो कि कुकिज दिनुपर्ने हो कि, होइन, बिस्किट दिनुपर्ने हो कि, त्यस्तो कुराहरू के दिनुपर्छ त्यो बारेमा चाहिँ एड गरेर प्लस नाइटमा पनि हामीले चाहिँ के खाना खान्छौ भनेर सोध्नु, यस्तो कुराहरू चाहिँ कसरी भनिन्छ हिब्रूमा भन्ने कुरा मैले तपाईँहरूको माझमा लिएर आएको छु। आशा गर्दछु मैले भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ र नबुझेको कुराहरू प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्लस हजुरहरूले चाहिँ हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बरमा फोन पनि गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 9849595895। ओके, ल अब ढिलो नगरिकन सुरु गरौँ है त। ल, यहाँनिर दुईजना मान्छे बिचको कन्भर्सेसन, जस्तै सीता भनेको चाहिँ काम गर्ने मान्छे यानि कि केयर गिभर हिब्रूमा भन्नुपर्दा मेतापेलेत भयो भनेदेखि सारा भनेको इजरायली नाम हो, होइन? सेकेन्डमा छ सारा भनेको इजरायली नाम हो। सारा भनेको चाहिँ इम्प्लोयर यानि कि हिब्रूमा भन्नुपर्दा बलाबाइत। ओके, यहाँ केयर गिभर र इम्प्लोयर बिचको कुरा कन्भर्सेसन हुँदैछ, त्यो बारेमा हामी कुरा गरौँ है त। सीता, हेलो, नमस्ते अथवा नमस्कार, गुड इभिनिङ। सलोम, एरेब तोभ। सलोम, एरेब तोभ। सलोम, एरेब तोभ। साराले भन्छन्, हेलो, नमस्कार, गुड इभिनिङ। हिब्रूमा भन्नुपर्दा सलोम, सलोम, एरेब तोभ। सलोम, एरेब तोभ। अब यहाँनिर सीताले भन्छन्, तपाईँलाई चिया, कफी, पानी के चाहिन्छ होला भनेर सोधिन्। ओके, अब त्यसमा हामीले हिब्रूमा सोद्धाखेरि चाहिँ कसरी सोध्छ भनेदेखि यो कुरालाई चाहिँ मा आत रोचा ले लिस्तोत तेई कफे माइम। मा आत रोचा ले लिस्तोत तेई कफे माइम। अब मैले तपाईँहरूलाई अगाडिको भिडियोमा भनिसकेको छु, केटा मान्छेलाई हामीलाई आता भनेर भन्ने गरिन्छ भने केटी मान्छेलाई आत भनेर भन्ने गरिन्छ। मेल जेन्डर र फिमेल जेन्डरलाई डिफ्रेन्ट डिफ्रेन्ट वेमा चाहिँ हामीले चाहिँ बोल्नुपर्ने प्लस लेख्नुपर्ने भएको हुनाले यहाँनिर चाहिँ एकदम विचार गर्नुहोला के तपाईँहरूले। मैले चाहिँ यो चाहिँ लेडिज यानि कि फिमेल जेन्डरलाई फोकस गरेर चाहिँ बनाएको छु, ओके, यो कन्भर्सेसन चाहिँ। तर म तपाईँहरूलाई मुखले मेल जेन्डरको पनि भनिदिने छु, ध्यान दिएर सुन्नु होला, प्लस कपीमा लेख्ने कोसिस गर्नुहोला। ओके, ल, मा आत रोचा ले लिस्तोत तेई कफे माइम। तेई भनेको चिया, कफे भनेको कफी भइहाल्यो, माइम भनेको पानी भइहाल्यो। साराले भन्छन् अब, सारा, मलाई कफी देऊ न, एक चम्मच चिनी, एक चम्मच कफी, दुध थोरै राखेर भनेको छ। यानि कि पानी धेरै राखेर दुध थोरै राखेर हार्ड टाइपको कफी चाहियो उसलाई। कसलाई त? सारालाई। अब साराले हिब्रूमा कसरी भन्छन् त? तबिली बकसा कफे, तबिली बकसा कफे भनिन्छ है हिब्रूमा। मैले अलिकति लेख्न मिस्टेक गरेको छु। कफे भनिन्छ हिब्रूमा चाहिँ, कफी भनिँदैन, कफे। ओके, तबिली बकसा कफे, कपित एखात सुकार। कपित एखात सुकार भनेको चाहिँ एक चम्मच चिनी, कपित एखात कफे भनेको चाहिँ एक चम्मच, सानो चम्मच। मैले काफ भनेको छैन, कपित भनेको चाहिँ, काफ भनेको चाहिँ ठुलो सुप खाने चम्मच भयो भनेदेखि कपित भनेको चाहिँ सानो चम्मच हुन्छ नि कफीहरू जोख्ने, के अरे सरी, मेजर गर्ने, त्यसलाई भनिन्छ कपित। कपित एखात कफे व चात खालाब बेसेदर व चात खालाब भनेको थोरै दुध पनि राखेर, यानि कि उसलाई हार्ड कफी चाहिएको छ। सीताले भन्छन्, ठिक छ, अरू केही? हिब्रूमा भन्नुपर्दा बेसेदर मा ओद आत्रोचा अथवा ओद मासु पनि भन्न सकिन्छ है यसलाई। ठिक छ, यसलाई हामीले बेसेदर ओद मासु ओद मासु। यस, ठिक छ, बेसेदर, ओद मासु भनेको अरू केही भनेर सोधेको। ओके, साराले भनिन्, धन्यवाद, मलाई एउटा केक देऊ न कफीसँगै। यसलाई हामीले हिब्रूमा भन्नु पर्दाखेरि तोदा, תביא לי בבקשה עוגה קטן עם קפה। תביא לי בבקשה עוגה קטן עם קפה। बुझ्नुभयो नि? सीताले भन्छन्, ठिक छ, बेसेदर, बेसेदर। सारा, तिमी के पिउँछौ शान्ति? साराले अब कसले त? इम्प्लोयरले, मेतापेले त्यहाँदेखि केयर गिभरलाई, इम्प्लोइलाई सोध्यो, तिमी के पिउँछौ शान्ति? מה את שותה शान्ति? हिब्रूमा भन्नुपर्दा מה את שותה शान्ति? सरी, शान्ति नभन्नु, सीता छ यहाँनिर, मैले शान्ति लेखेको छु यहाँनिर। यस, सीता। מה את שותה, מה את שותה सीता। מה את שותה सीता, तिमी के पिउँछौ सीता भनेर भनेको है, सीता। ओके, हाम्रो यहाँनिर हुन्छ सीता, सीता। ओके, ल अब हामी हेरौँ अर्को। מה את שותה सीता, तिमी के पिउँछौ त सीता भनेर चाहिँ केयर गिभरलाई चाहिँ इम्प्लोइ यानि कि बलाबाइतले सोध्यो। अब केयर गिभर यानि कि सीताले रिप्लाई गरिन् त्यसमा, म चिया मात्र पिउँछु धन्यवाद, म चिया मात्र पिउँछु धन्यवाद। अब यसलाई हामीले हिब्रूमा भन्नुपर्दाखेरि אני שותה רק תה, תודה। אני שותה רק תה, תודה। सारा, ठिक छ, बेसेदर। अब have a good appetite भन्नु पऱ्यो भने चाहिँ होइन, לבריאות भनेर भन्ने गरिन्छ है। ठिक छ, बेसेदर, זה בסדר, לבריאות अथवा שיהיה לך לבריאות भनेको चाहिँ तिमीलाई गुड एपेटाइट भनेको है। שיהיה לך לבריאות भनेको चाहिँ अब שיהיה לך भनेको चाहिँ केटा मान्छे, שיהיה לך לבריאות भनेको केटा मान्छेलाई भनेको भयो। सीताले भनिन्, बेलुका के खानुहुन्छ तपाईँ? सीताले सोधिन् आफ्नो इम्प्लोयर यानि कि बलाबाइतलाई, बेलुका के खानुहुन्छ तपाईँ? מה את רוצה לאכול בערב? מה את רוצה לאכול בערב? מה את רוצה לאכול בערב? बेलुका के खानुहुन्छ तपाईँ भनेर सोधेको। साराले भन्छन्, सलाद रेडी गरिदेऊ, अन्डा फ्राई गरिदेऊ, दही र साथमा ब्रेड पनि ल भनेर भन्यो। त्यस कुरालाई हामीले हिब्रूमा भन्दा पर्दाखेरि בשביל ערב, בשביל ערב, תכיני לי בבקשה סלט, תכיני לי בבקשה סלט, בשביל ערב बेलुकाको लागि भनेको תכיני לי בבקשה סלט, תכיני לי है, תכיני לי, תכיני לי בבקשה סלט, मलाई सलाद रेडी गरिदेऊ, חביתה अन्डा फ्राई गरिदेऊ, לבן दही देऊ, וגם לחם בסדר, גם לחם בסדר भनेको ब्रेड पनि ठिक छ भनेर भनेको, גם לחם בסדר। בשביל ערב תביא לי, सरी, בשביל ערב תכיני לי בבקשה סלט, חביתה, לבן וגם לחם בסדר। मलाई बेलुकाको लागि चाहिँ सलाद, अन्डा फ्राई होइन, दही र त्यसको साथमा चाहिँ ब्रेड रेडी गरिदेऊ न ल भनेर भन्यो। सीताले भने, ठिक छ, यति खानाले पुग्छ? ठिक छ, यति खानाले पुग्छ भनेर सीताले सोधिन्। अब यसलाई हिब्रूमा भन्नुपर्दाखेरि בסדר, יהיה לך מספיק אם זה אוכל? בסדר, יהיה לך מספיק אם זה אוכל? יהיה לך מספיק, מספיק, יהיה לך מספיק וזה אוכל, व भनौँ होइन, व भनौँ यहाँनिर। יהיה לך מספיק וזה אוכל। हामीले यसमा וזה אוכל नलेखेर चाहिँ יהיה לך מספיק भनेर पनि भन्न सक्छौँ। יהיה לך מספיק केटा मान्छे छ भनेदेखि יהיה לך מספיק אוכל भनेर पनि भन्न सक्छौँ। खाना भनेको ओखेल हो, खाना भनेको ओखेल होइन। सारा, पुग्छ।
बेलुकामा हल्का खाना राम्रो हुन्छ स्वास्थ्यको लागि। पुग्छ, पुग्छ, बेलुकामा राम्रो हल्का खाना राम्रो हुन्छ स्वास्थ्यको लागि। अब यही कुरालाई हिब्रूमा भन्नुपर्दाखेरि יהיה לי מספיק। पुग्छ भनेको चाहिँ יהיה לי מספיק, पुग्नेछ भन्न खोजेको। יהיה לי מספיק। אוכל קל भनेको हल्का खाना। אוכל קל בערב זה בריא בשביל גוף। אוכל קל בערב זה בריא בשביל גוף। बेलुकाको लागि सादा खाना चाहिँ, हल्का खाना चाहिँ स्वास्थ्यको लागि राम्रो हो, शरीरको लागि राम्रो हो भनेर भनेको। ओके, अब सीताले भनिन्, कुरा 100% सही हो। कुरा 100% स्योर हो, सही हो। מה שאת אמרת זה 100% בטוח। מה שאת אמרת זה 100% בטוח। अब यही कुरा केटा मान्छेलाई भनेको भएदेखि מה שאתה אמר, מה שאת אמרתलाई מה שאתה אמר זה 100% בטוח भनेर भन्थ्यौँ हामीले। ओके, आफ्टर 2 our यानि कि डिनरको टाइमको लागि, ओके, इभिनिङ डिनर टाइमको लागि। सारा, खाना देऊ न सीता, मलाई भोक लाग्यो। खाना देऊ न सीता, मलाई भोक लाग्यो। תביא לי בבקשה אוכל सीता, אני רעבה। תביא לי בבקשה אוכל सीता, אני רעבה। सीता, हुन्छ, भइहाल्छ नि, म लिएर आइहाल्छु है। हुन्छ, भइहाल्छ नि, म लिएर आइहाल्छु है। בסדר, הכל בסדר, אני להביא לך אוכל טוב। בסדר, הכל בסדר, אני להביא לך אוכל טוב। म खाना लिएर आइदिन्छु, ठिक छ, राम्रो छ भनेर भनेको। सारा, हुन्छ नि सीता, कति ज्ञानी तिमी। सारा, हुन्छ नि सीता, कति ज्ञानी तिमी। בסדר सीता, איזה חמודה את। अब यही कुरा केटा मान्छेलाई भन्नु पऱ्यो भनेदेखि בסדר राम, איזה חמוד אתה भनेर भन्ने गरिन्छ। केटी मान्छे भएको भएर मैले कसरी भने त, בסדר सीता, איזה חמודה את भनेको तिमी कति राम्रो अथवा कति ज्ञानी भनेर भनेको। ओके, अब यहाँनिर सीताले भनिन्, धन्यवाद, यहाँ छ हजुरको खाना प्लिज। धन्यवाद, यहाँ छ हजुरको खाना प्लिज भनेर भन्यो। अब यसलाई हामीले हिब्रूमा भन्नुपर्दाखेरि תודה, הנה אוכל שלך בבקשה। תודה, הנה אוכל שלך בבקשה। साराले भनिन्, धन्यवाद, मेरो बेलुकाको औषधि पनि देऊ न ल। धन्यवाद, मेरो बेलुकाको औषधि पनि देऊ ल। साराले भनिन् हिब्रूमा भन्नुपर्दाखेरि תודה, גם תביא לי בבקשה כדורים של לילה। גם תביא לי בבקשה כדורים של לילה। תודה, גם תביא לי בבקשה כדורים של לילה। सीताले भनिन्, लिएर आइदिइहाल्छु नि, अफकोर्स भन्न खोजेको, यसको मतलब लिएर आइदिइहाल्छु नि, अफकोर्स। सीताले भनिन्, בטח, אני להביא לך, הנה। בטח, אני להביא לך भनेको चाहिँ अफकोर्स म लिएर आइदिन्छु भन्न खोजेको है। בטח, אני אביא לך, הנה भनेको चाहिँ लिऊ तिम्रो मेडिसिन भनेर चाहिँ दिएको, अथवा הנה בבקשה भन्ने भन्न सक्छौँ है हामीले चाहिँ। धन्यवाद, साराले भनिन्, धन्यवाद। תודה। सीताले भनिन्, यो हजुरको औषधि पनि। הנה כדורים שלך, הנה כדורים שלך भनेर मैले भनिदिएँ। सारा, ओके, ठिक छ, בסדר, תודה। ओके, ठिक छलाई हिब्रूमा भन्नुपर्दा בסדר, תודה। आफ्टर मिल यानि कि खाना खाइसकेपछि। अब के कुरा भयो त, त्यो पनि बुझौँ है त। सारा, सीता, मैले खाना खाएर सुत्न जान्छु ल। मैले खाना खाए र सुत्न जान्छु ल। सीता, אני גמרתי לאכול। सीता, אני גמרתי לאכול, אני הולכת לישון, טוב। אני הולכת לישון। טובको सट्टा हामीले בסדר पनि भन्न सक्छौँ है। טוב नै भन्नुपर्छ भने טוב भनेको चाहिँ राम्रो, בסדר भनेको चाहिँ ठिक छ भनेर सोधेको होइन। त्यही भएर हामीले טוב नलेखेर चाहिँ ठिक छलाई चाहिँ בסדר भनेर पनि लेख्न सक्छौँ। בסדר भनेर क्वेसन मार्क गर्न सक्छौँ। अनि सीता, אני גמרתי לאכול, मैले खाना सकेँ। אני הולכת לישון, בסדר। אני הולכת לישון, בסדר भनेर हामीले भन्न सक्छौँ। अब सीताले भनिन्, ओके, ठिक छ, हेल्प चाहियो भने बोलाउ ल। ओके, ठिक छ, हेल्प चाहियो भने बोलाउ ल भनेर भनिन्। अब त्यसमा हिब्रूमा भन्नुपर्दाखेरि बेसेदर, אם את צריכה עזרה, אם את צריכה, चिर्खा, चिर्खा, चिर्खा। अब यो अलिकति प्रोनाउन्सिएसन रङ हुनसक्छ होइन, तर म चाहिँ चिर्खा नै भनेर भन्ने गर्छु, त्यही भएर मैले तपाईँहरूलाई त्यही नै भनेर सिकाएँ। तपाईँहरूले पनि पछि बोल्दै गएपछि तपाईँहरूको प्रोनाउन्सिएसन अलिकति डिफ्रेन्ट हुनेछ। בסדר, אם את צריכה עזרה, תקראי לי בבקשה, טוב. תקראי לי भनेको मलाई बोलाउ ल भनेको। תקראי לי בבקשה, טוב. בסדר, אם את צריכה עזרה, यदि तिमीलाई हेल्प चाहियो भनेदेखि תקראי לי בבקשה, בסדר अथवा טוב, मलाई बोलाउनु है, תודה, त्यहाँदेखि thank you भनेर भनेको। לילה טוב एकअर्कालाई भन्यो, सीताले सारालाई, साराले सीतालाई भन्यो, לילה טוב, गुड नाइट भनेर चाहिँ रेस्पोन्स गरे एकअर्कालाई र उनीहरू सुत्न गए। ओके, नेक्स्ट भिडियोमा हामी पार्ट 4मा भने हामी अरू पनि धेरै कुराहरू डिस्कस गर्नेछौँ। यही कन्भर्सेसनकै पार्ट लिएर आउनेछु म। आजको लागि यति नै। धेरैजनाले चाहिँ फोन गरेर प्लस हामीलाई कमेन्टमा पनि के भन्ने गर्नुहुन्छ भनेदेखि तपाईँहरूले हिब्रू ल्याङ्ग्वेज पढाइदिनुहोस् न हामीलाई भनेर भन्ने गर्नुहुन्छ होइन। त्यसको लागि चाहिँ we are very very sorry होइन, किनभने हिब्रू ल्याङ्ग्वेज इजरायल आउनको लागि हिब्रू ल्याङ्ग्वेजले मात्र हुँदैन। हिब्रू ल्याङ्ग्वेज बेसिक सिक्ने हो हामीलाई र हामीलाई त्यसमा चाहिँ केयर गिभरको ट्रेनिङ लिनुपर्ने हुन्छ, अरू पनि अन्य धेरै किसिमको चाहिँ कुराहरू सिक्नुपर्ने हुन्छ, हामीलाई ट्रेनिङहरू लिनुपर्ने हुन्छ, प्लस हामीलाई हिब्रू ल्याङ्ग्वेज सिक्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नेपाल र इजरायलको राजदूत यानि कि सरकार मिलेर चाहिँ एउटा सरकारी तौरले भन्दा पनि आधिकारिक रूपमा चाहिँ यो यो ठाउँमा अथवा यो यो कन्सल्टेन्सीमा चाहिँ पढ्न पाइन्छ है भनेर चाहिँ जुन ठाउँ तोकेको छ होइन, त्यसको आधारमा मात्र चाहिँ तपाईँहरूले त्यो ठाउँमा गएर पढ्नुपर्ने हुन्छ। प्लस त्यसको सर्टिफिकेट बिना तपाईँहरूले चाहिँ इजरायलको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्न है। एउटा कुरा फेरि हामीले हिब्रू ल्याङ्ग्वेज यहाँनिर पढाउनुको मतलब यो हो कि तपाईँहरूलाई त्यहाँ पढेर पनि यहाँ भएर पढ्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ डिफ्रेन्ट निकालेर अथवा डिफ्रेन्ट कुराहरू चाहिँ सिक्नुहुनेछ। त्यहाँ सिकेको मात्र इनफ नभएर यसरी हिब्रू यहाँ पढ्नुभयो भने पनि तपाईँहरूलाई धेरैभन्दा धेरै हेल्पफुल हुनेछ भनेर चाहिँ हामीले तपाईँहरूलाई पढाएका हौँ। अथवा इजरायलमा पनि त्यस्तो धेरै स्टुडेन्टहरूदेखि लिएर होइन, केयर गिभरहरूदेखि लिएर धेरै विद्यार्थी र केयर गिभरहरू छन् जसलाई चाहिँ हिब्रू राम्रोसँग आउँदैन भनेदेखि उहाँहरूको लागि पनि हेल्पफुल हुनेछ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो होइन। त्यही भएर तपाईँहरूले पनि आफ्नो मनमा लागेको कुराहरू कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ, हामीलाई फोन गरेर सोध्न सक्नुहुन्छ। I hope मैले तपाईँहरूले सोध्नुभएको कुरा मैले आज यो क्लासमै मैले तपाईँहरूलाई भनिदिएँ होइन। तपाईँहरूले आफ्नो आधिकारिक रूपमा चाहिँ कन्सल्टेन्सीमै गएर पढ्नुपर्ने हुन्छ, अनि मात्र भिजाको लागि अप्लाई गर्नुपर्ने हुन्छ। सरकारी कोटा खोलिएको छ, अरू पनि धेरै कोटाहरू खुल्नेछ आउने दिनहरूमा। Okay, welcome to Israel everyone. Israel is very beautiful country. ल, हामी ढिलो नगरिकन सुरु गरौँ है त। कन्भर्सेसन पार्ट 2 भनेर लिएर आएको छु मैले। आज चाहिँ मैले तपाईँहरूलाई पहिला अगाडिको भिडियोमा good afternoon, sorry, good morning, यानि कि उठ्ने बित्तिकै के काम गरिन्छ, के खाजा खुवाइन्छ र के खाजा खाने त भन्ने सोधेर चाहिँ एउटा कन्भर्सेसन बनाइसकेको थिएँ त्यो पार्ट 1 भनेदेखि। यो चाहिँ आज हामीले पार्ट 2 बनाउँदैछौँ होइन। यो चाहिँ आफ्टरनुनको खानाको लागि, आफ्टरनुन यानि कि लन्चमा हामीले के खाने, के कुरा गर्ने इम्प्लोयरसँग भन्ने कुरा चाहिँ मैले यहाँनिर तपाईँहरूलाई भनेको छु। ओके, ल ढिलो नगरिकन सुरु गरौँ। शुभ मध्याह्न पार्ट 2 कन्भर्सेसन है। अबाउट लन्च भनेर पनि लेखिदिउँ होइन, सजिलोको लागि। लन्च टाइम होइन। Okay, lunch time. Okay, lunch टाइमको लागि ए यानि कि चाहिँ मैले यहाँनिर ए र बी भनेर छुट्याएको छु होइन। ए र बी भनेको चाहिँ एकजना केयर गिभर र अर्को चाहिँ इम्प्लोयर है, इम्प्लोयर र इम्प्लोइ दुईजना बिचको कुरा यहाँनिर लिएर आएको छु। शुभ मध्याह्न, गुड आफ्टरनुन, चेहेराइम तोभ, हिब्रू भन्नुपर्दा चेहेराइम तोभ। गुड आफ्टरनुन, शुभ मध्याह्न, नेपालीमा भन्नुपर्दा शुभ मध्याह्न, इङ्ग्लिसमा भन्नुपर्दा गुड आफ्टरनुन, हिब्रूमा भन्नुपर्दा चेहेराइम तोभ भनेर भन्ने गरिन्छ। ओके, अब अर्को रहेको छ शुभ मध्याह्न, good afternoon, how are you? चेहेराइम तोभ, मा निश्मा, चेहेराइम तोभ, मा निश्मा, यानि कि चाहिँ इम्प्लोयर, इम्प्लोइ यानि कि काम गर्ने मान्छे, यानि कि केयर गिभरले भनेको यो चाहिँ केयर गिभरले भनेको। ओके, शुभ मध्याह्न, good afternoon, how are you? चेहेराइम तोभ, गुड आफ्टरनुन भनेको चेहेराइम तोभ, मा निश्मा भनेको तिमीलाई कस्तो छ, लेडिजलाई सोधेको भएर तिमीलाई कस्तो छलाई मा निश्मा।
यदि केटा मान्छेलाई सोध्नु परेको भएदेखि मास्लोमखा भनेर भन्ने गरिन्थ्यो। के भनिन्थ्यो त? मास्लोमखा। ओके, ल अब अर्को फेरि इम्प्लोयर यानि कि बलाबाइत, इम्प्लोयरलाई बलाबाइत भनेर भन्ने गरिन्छ हिब्रूमा, let you know होइन। तिमी के खान चाहन्छौ? इम्प्लोयरलाई चाहिँ केयर गिभरले सोध्यो, तिमी के खान चाहन्छौ? What you want to eat? What you want to eat? अब यसलाई हिब्रूमा भन्नुपर्दाखेरि मा आत रोचा ले ओखेल, मा आत रोचा ले ओखेल। यो चाहिँ फिमेल जेन्डरलाई सोधेको है। मेल जेन्डरलाई म तपाईँहरूलाई मुखले भन्न जाँदैछु। फिमेल जेन्डरलाई भन्दाखेरि चाहिँ मा आत रोचा ले ओखेल, मा आत रोचा ले ओखेल। अब केटा मान्छेलाई भन्दाखेरि चाहिँ मा आता रोचे ले ओखेल, मा आता रोचे ले ओखेल। केटी मान्छेलाई भन्दा सोद्धाखेरि चाहिँ मा आत रोचा ले ओखेल। केटा मान्छेलाई भन्दाखेरि अथवा सोद्धाखेरि चाहिँ मा आता रोचे ले ओखेल। ओके, मेरो प्रोनाउन्सिएसनमा एकदमै ध्यान दिनु होला है तपाईँहरूले, केटा र केटीमा अलिकति फरक हुन्छ है भन्दाखेरि। अब इम्प्लोयर यानि कि चाहिँ बलाबाइतले सोध्यो, तिमीलाई खाना पकाउन आउँछ? तिमीलाई खाना पकाउन आउँछ? Do you know cooking? Do you know cooking अथवा do you know how to cook food भनेर भन्न सक्छु। Do you know cooking अथवा do you know how to cook food भनेर भन्यो भनेदेखि आत योदात लेबसेल, आत योदात लेबसेल, आत योदात लेबसेल भनेको तिमीलाई खाना पकाउन आउँछ भनेको, आत योदात लेबसेल भनेर सोधेको। यो चाहिँ फिमेल जेन्डरलाई भयो। अब यही कुरा मेल जेन्डरलाई सोद्धाखेरि हामीले कसरी सोध्छ भनेदेखि आता योद्या, आता योद्या लेबसेल। केटा मान्छेलाई सोध्नु पऱ्यो भनेदेखि खाना पकाउन आउँछ तपाईँलाई भनेर सोध्नु पऱ्यो, तिमीलाई भनेर बलाबाइतले सोध्यो भनेदेखि कसरी सोध्छ त बलाबाइतले? आता योद्या ले ओखेल, सरी, आता योद्या ले बसेल ओखेल, आता योद्या ले बसेल, पकाउन आउँछ भनेको यसको मतलब। आता योद्या ले बसेल ओखेल, आता योद्या ले बसेल ओखेल, आता योद्या ले बसेल ओखेल भनेर भन्ने गरिन्छ भने केटी मान्छेलाई भन्दाखेरि आत योदात ले बसेल ओखेल भनेर बलाबाइतले यानि कि इम्प्लोयरले सोध्ने गर्दछ। अब यसमै फेरि बीले चाहिँ के भन्यो भनेदेखि हजुर मलाई खाना पकाउन आउँछ, यानि कि केयर गिभरले चाहिँ के भन्यो भनेदेखि हजुर मलाई खाना पकाउन आउँछ भन्नु पऱ्यो भनेदेखि yes I know cooking अथवा I know how to cook food भनेर भन्नु पऱ्यो भनेदेखि, या अथवा सर्टकटमा भन्दाखेरि yes I know how to cook भनेर भन्नु पऱ्यो अथवा yes I know cooking भनेर भनिदिएँ मैले इजिली होइन। यसलाई हामीले हिब्रूमा भन्दाखेरि चाहिँ क्यान, यसलाई हजुर, यसलाई क्यान, आनी योदात लेबसेल, आनी योदात लेबसेल। आनी भनेको चाहिँ म है, ममा चाहिँ फेरि केटाकेटी छुट्याएर बोल्नु पर्दैन, त्यही भएर कस्तो हुन्छ त आनी योदात लेबसेल, मलाई आउँछ कुकिङ यानि कि खाना पकाउनको लागि, खाना पकाउन भनेको चाहिँ क्यान। Yes I know cooking भनेको चाहिँ मलाई खाना पकाउन आउँछ भन्नु पऱ्यो भनेदेखि हिब्रूमा आनी योदात लेबसेल, आनी योदात लेबसेल अथवा आनी योदात एख बस्लिम ओखेल पनि भन्न सक्छौँ। आनी योदात एख बस्लिम ओखेल, खाना कसरी पकाइन्छ मलाई आउँछ भनेर भनेको, यो भनेको चाहिँ। ओके, यसमा केटा र केटी छुट्याउनु पर्दैन हामीले। अब बीले भन्यो यानि कि इम्प्लोयर यानि कि बलाबाइतले भन्यो ठिक छ मेरो लागि सुप बनाइदेऊ न, ठिक छ त्यसो भए मेरो लागि सुप बनाइदेऊ न त भनेर इम्प्लोयर यानि कि बलाबाइतले चाहिँ कसलाई भन्यो? केयर गिभरलाई भन्यो। यही कुरालाई हामीले इङ्ग्लिसमा सोद्धाखेरि okay please cook soup for me. अब यसलाई हामीले हिब्रूमा भन्दाखेरि चाहिँ बेसेदर, ओकेलाई ठिक छलाई, बेसेदर तिबस्ली बकसा मराक बिस्पिल्ली, मेरो लागि सुप यानि कि मराक, मेरो लागि सुप पकाइदेऊ न त भनेको चाहिँ ओके बेसेदर तिबस्ली ली, तिबस्ली तिबस्ली बकसा मराक होइन, तिबस्ली बकसा मराक पनि भन्न सक्छौँ र हामीले आत्यो खोलाले बसेल मराक बिस्पिल्ली पनि भन्न सक्छौँ, आत्यो खोलाले बसेल मराक बिस्पिल्ली पनि भन्न सक्छौँ। ओके, ल अब अर्को रहेको छ, मैले यहाँनिर सुप बनाउनको लागि के के सामान चाहिन्छ त्यहाँनिर चाहिँ हिब्रूमा लेखेको छु, ध्यान दिएर सुन्नु होला है त तपाईँहरूले। तेल इङ्ग्लिसमा भन्नुपर्दा ओइल, हिब्रूमा भन्नुपर्दाखेरि सेमेन, ओलिभ ओइललाई सेमेन जाइत भनेर भन्ने गरिन्छ। प्याज इङ्ग्लिसमा भन्नुपर्दा अनियन, हिब्रूमा भन्नुपर्दा बत्साल। गाजर इङ्ग्लिसमा भन्नुपर्दा क्यारोट, हिब्रूमा भन्नुपर्दा गेजर। फर्सीको कैडा पम्किन यानि कि हिब्रूमा भन्नुपर्दा किस्विम, किस्विम। सेलरी हिब्रूमा भन्नुपर्दा सेलरी, यो चाहिँ ग्रिन कलरको लिभ्स हो, जुन चाहिँ सलादमा यानि कि सुपमा हाल्ने गरिन्छ होइन। गेडागुडी भनेको ग्रेन्स भयो। मलाई गेडागुडीलाई चाहिँ अब आनाबिम पनि, आनाबिम नभनौँ होइन, गेडागुडीलाई चाहिँ किटनियोत भनेर भन्ने गरिन्छ है। किटनियोत, कितनियोत, कितनियोत, ओके, कितनियोत, ओके, कितनियोत, बुझ्नुभयो नि। गेडागुडी भनेको किटनियोत। रेड पेपर भनेको पिलपिल अदोम होइन। अब ब्ल्याक पेपर भनेको पिलपिल सखर, ब्ल्याक पेपर भनेको, ब्ल्याक पेपर भनेको पिलपिल सखोर, सखोर भनेको कालो हो, तपाईँहरूलाई थाहा नै होला, मैले लेखिरहेको रङ पनि कालै हो। रेड पेपर पिलपिल अदोम, ब्ल्याक पेपर पिलपिल सखोर, नुन मेलाख, नुनलाई मेलाख भन्ने गरिन्छ, इङ्ग्लिसमा साल्ट भइहाल्यो होइन। पटलाई सिर, सुप पकाउने भाँडालाई पटलाई सिर, डाडुलाई स्पुन अथवा डाडुलाई स्पुन भन्छ जस्तो मलाई लाग्दैन, डाडुलाई चाहिँ मैले के हिब्रूमा के लेखेँ भने मच्चेकोत भने होइन, मच्चेकोत, डाडुलाई मच्चेकोत, थाललाई प्लेट हिब्रूमा भन्नुपर्दा चलाखात, चम्मचलाई स्पुन हिब्रूमा भन्नुपर्दा काफ। हामीलाई सुपको लागि चाहिने सायद यति नै हो, अरू पनि धेरै कुराहरू हुनसक्छ। मैले यहाँनिर खानाको रेसिपी लिएर आएको छैन, त्यही भएर मैले अलिकति सर्ट इन्ग्रिडियन्टहरू मात्र भनिदिएको होइन। सुप बनाउनुको लागि चाहिने इन्ग्रिडियन्टहरू होइन। सुपलाई चाहिँ हिब्रूमा मराक भनेर भन्ने गरिन्छ, सुपलाई चाहिँ मराक भनेर भन्ने गरिन्छ। ओके, ल यो भयो। अब हामी बीले भन्यो ओके म पकाउने छु, सलाद पनि बनाउँछु ल भनेर सोध्यो। ओके म पकाउने छु, सलाद पनि बनाउँछु ल भनेर भन्यो। अब यसमा हामीले okay I will cook, I will make salad also, अनि बसेलेत, अनि बसेलेत, अथवा यसमा चाहिँ हामीले लेख्न सक्छौँ एके, ओकेलाई बेसेदर लेखौँ होइन, बेसेदर, बेसेदर, बेसेदर अनि बसेलेत, बेसेदर अनि बसेलेत, अनि ओसा लाख गाम सलाद, अनि ओसा लाख गाम सलाद, अनि ओसा लाख गाम सलाद। म तिमीलाई सलाद पनि बनाइदिनेछु, म तिम्रो लागि सलाद पनि बनाइदिनेछु भनेको अनि ओसा गाम सलाद, अनि ओसा गाम सलाद, सलाद पनि बनाउनेछु। बेसेदर अनि बसेलेत, ठिक छ म पकाउने छु। बेसेदर अनि बसेलेत अनि ओसा गाम सलाद भनेको चाहिँ म सलाद पनि बनाउने छु भनेको। अब SALAD salad भनेको चाहिँ सलाद हो भनेदेखि अर्को चाहिँ फेरि सलाद भन्छ, सलाद भन्छ है। दुईवटा सलाद छ होइन, एउटा सलादको चाहिँ फेरि टिभीको रिमोट हुन्छ भने अर्को सलाद चाहिँ खाने सलाद हुन्छ नि, फेरि दुईवटा किसिमको छ, ध्यान दिनु होला। ठिक छ, धेरै धन्यवाद। Okay, thank you so much. बेसेदर तोदा रब्बा, बेसेदर तोदा रब्बा। एक घन्टा बित्यो होइन, अब एक घन्टा बितेपछि हामी सुप रेडी भयो होइन, मानौ सुप रेडी भयो है, हाम्रो सुप रेडी भयो अरे। सुप रेडी भएपछिको कुरा गरौँ है त। अब हामी बी यानि कि केयर गिभरले यानि कि मेतापेलेतले भन्यो कि सुप रेडी भयो, soup is ready, soup is ready. मराक मुखान, मराक मुखान। यसलाई हाम्रो हिब्रूमा भन्नुपर्दाखेरि सुप रेडी भयोलाई मराक मुखान भनेर भनेको है। सुप भनेको मराक भइहाल्यो, मुखान भनेको रेडी छ भनेको। अब यसलाई फेरि एले यानि कि चाहिँ इम्प्लोयर यानि कि बलवाइदले के भन्यो भनेदेखि धन्यवाद, कृपया छिटो देऊ न खाना, म भोकाएको छु भनेर भनेको छ। इङ्ग्लिसमा भन्नुपर्दा thank you, please give me food, I am hungry, please give me food, I am hungry भनेर भनेको छ। तोदा तबिली बकसा ओखेल अनि रेबा, तोदा तबिली बकसा ओखेल अनि रेबा, तोदा तबिली बकसा ओखेल अनि रेबा, तोदा तबिली बकसा ओखेल अनि रेबा। ओके, ठिक छ, ओके, बेसेदर, खाना कस्तो छ, how is food भनेर भन्नु पऱ्यो भने एख ओखेल, एख ओखेल, एकदम मिठो, धेरै धेरै धन्यवाद, very tasty, very very thank you भनेर भन्यो। अब यसलाई हामीले हिब्रूमा भन्नुपर्दा तैमोद, एकदम मिठोलाई तैमोद, आरबे आरबे तोदा, आरबे आरबे तोदा भनेको धेरै धेरै धन्यवाद भनेको। ठिक छ, यहाँ तिम्रो औषधि छ। अब खाना खाइसकेपछि हामीलाई मेडिसिन्स दिनुपर्ने हुन्छ बुढाबुढी मान्छेलाई, होइन? सिकनेसले गर्दा नै केयर गिभर राखेको हुन्छ उनीहरूले। त्यही भएर हामीले मेडिसिन दिँदाखेरि ठिक छ, यहाँ तिम्रो मेडिसिन्स छ, यानि कि औषधि छ भन्नु पऱ्यो भने "Okay, here is your medicines" भनेर भन्नु पऱ्यो भनेदेखि हिब्रूमा भन्नुपर्दा בסדר, הנה כדורים שלך। הנה כדורים שלך। כדורים भनेको मेडिसिन्स है। כדורים भनेको मेडिसिन्स। मैले किन लेख्नु पऱ्यो, होइन? मेडिसिन्स यहाँ माथि लेखिसकेको छु त। כדורים भनेको मेडिसिन्स है। כדורים भनेको चाहिँ मेडिसिन्स। ओके, बुझ्नुभयो नि? כדורים भनेको मेडिसिन्स। בסדר, הנה כדורים שלך। अब बीले भन्यो, धन्यवाद, तिमी पनि खाऊ न खाना। यानि कि בעל הבית, यानि कि इम्प्लोयरले भन्यो, धन्यवाद, तिमी पनि खाऊ न खाना। Thank you, you also eat भनेर भन्यो। תודה, תאכלי גם את। अब यसमा केटी मान्छे भएको भएर תודה, תאכלי भनेको खाऊ न भनेको, תאכלי גם את। תאכלי גם את। גם את भनेको केटी मान्छे, आतलाई केटी मान्छे, केटा मान्छे छ भनेदेखि תאכל גם אתה, תאכל גם אתה। अब इम्प्लोयरले भन्यो, धन्यवाद, खाना धेरै मिठो थियो, म एकछिन आराम गर्न जान्छु भनिदियो, होइन? यसमा गर्न जान्छु, ओके, आराम गर्न जान्छु भन्यो, होइन? धन्यवाद, खाना धेरै मिठो थियो, म एकछिन आराम गर्न जान्छु भन्नु पऱ्यो भने Thank you, food was very tasty, I am going to take rest. यसलाई हिब्रूमा भन्दाखेरि תודה, האוכל היה טעים। תודה, האוכל היה טעים। אני הולכת קצת לשכב। אני הולכת קצת לשכב अथवा אני הולכת קצת לנוח पनि भन्न सक्छौँ। לשכב नभनेर चाहिँ לנוח भन्नु। לשכב भनेको पल्टिनु हो, होइन? הולכת קצת לנוח। תודה, האוכל היה טעים, खाना धेरै मिठो थियो। אני הולכת קצת לנוח भनेको म एकछिन रेस्ट गर्न जान्छु भनेको। ठिक छ, के तिमीलाई सहयोग चाहिन्छ? Okay, do you need help? בסדר, את צריכה עזרה? את צריכה עזרה? केटी मान्छे भएको भएर मैले את צריכה עזרה भने, केटा मान्छे भएको भए תודה, के अरे, בסדר, אתה צריך עזרה? אתה צריך עזרה भनेर सोध्ने गर्थेँ, सोध्ने गरिन्छ। ठिक छ, आऊ न। Okay, come on. בסדר, בואי בבקשה। केटी मान्छे भएको भएर בואי בבקשה भनियो। केटा मान्छे भएको भए בוא בבקשה भनेर भन्ने गरिन्थ्यो है, בוא בבקשה। ओके, म आउँदैछु। I'm okay, I'm coming. בסדר, אני בא। בסדר, אני בא भनेर भन्ने गरिन्छ। अगाडिको भिडियोहरूमा, धेरै भिडियोहरूमा चाहिँ हामीले चाहिँ हिब्रू ल्याङ्ग्वेजको सर्ट सर्ट वर्ड्सहरू प्लस अब सलोम यानि कि नमस्कारलाई कसरी भन्ने, होइन, केटा मान्छेलाई कसरी बोल्ने, केटी मान्छेलाई कसरी बोल्ने भन्ने कुराहरू मैले तपाईँहरूलाई अगाडिको भिडियोमा बनाएर राखिसकेको छु। आशा गर्दछु मैले पढाएको भिडियोहरू तपाईँहरूले हेर्नुभएको होला। त्यो भिडियोहरू हेर्नुभएको छैन भनेदेखि चाहिँ तपाईँहरूलाई कन्भर्सेसन गर्नको लागि धेरै हार्ड हुन्छ, होइन? अब बेसिक हिब्रू ल्याङ्ग्वेज त सिक्नै पर्ने हुन्छ तपाईँहरूलाई, होइन? त्यही भएर चाहिँ त्यो भिडियोहरू पनि हेर्नु होला। ह्यान्डराइटिङ त्यति क्लियर छैन भन्ने धेरै हल्ला आएको छ, होइन? ह्यान्डराइटिङ क्लियर नभए पनि मैले भनेको वेमा चाहिँ बुझेर तपाईँहरूले आफूले पनि लेख्न सक्नुहुन्छ, किनकि मेरो प्रोनाउन्सिएसन त्यति धेरै हार्ड पनि छैन कि तपाईँहरूले आफूले उच्चारण गरेर लेख्न नसक्ने, होइन? सो आशा गर्दछु मेरो ह्यान्डराइटिङ अझै बढी राम्रो हुँदै जानेछ र मैले यहाँनिर तपाईँहरूलाई बुझाउन सफल हुनेछु। आज चाहिँ हामीहरू ग्रोसरी सप यानि कि चाहिँ हामीले फलफुल अथवा तरकारी किन्न जाने ठाउँमा चाहिँ कसरी कुरा गर्ने, यसलाई कति किलो, उसलाई कति किलो भनेर चाहिँ कसरी जोख्ने भन्ने कुरा चाहिँ हामी कुरा गर्न जाँदैछौँ। ओके, यो भन्दा भन्दै म तपाईँहरूलाई फर्स्टमा के भन्न चाहन्छु भनेदेखि चाहिँ मनी यानि कि पैसालाई हामी केसेफ भन्ने गर्दछौँ, पैसालाई केसेफ भन्ने गर्दछौँ। सब्जी किन्न जाने ठाउँलाई खनुत एराकोत भनेर भन्ने गर्दछौँ, खनुत एराकोत। ओके, खनुत एराकोत भनेर भन्ने गर्दछौँ भनेदेखि पैसालाई हामीले केसेफ भनेर भन्ने गर्दछौँ। ओके, ल बाँकीको पैसाको यति रुपियाँ त्यति रुपियाँ, होइन, यति सेकल 10 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ, 700 रुपियाँ, 1000 रुपियाँ, होइन, यो कुराहरू त मैले तपाईँलाई अगाडिको भिडियोमा बनाएर राखि नै सकेको छु। ल ढिलो नगरिकन सुरु गरौँ है त। अब हामीले सामान लिन जाँदाखेरि एउटा सपकिपर हुन्छ, अर्को कस्टमर हुन्छ, होइन, कन्भर्सेसन दुईजना बिचमै हुने हो। त्यही बारेमा चाहिँ हामी अब कुरा गर्न जाँदैछौँ। यानि कि अब सब्जी लिने मान्छेले चाहिँ अब सपकिपरले सोधे नमस्कार, हेलो, हिब्रूमा भन्नुपर्दा सलोम, नमस्कार, हेलो, हिब्रूमा भन्नुपर्दा सलोम। बीले भनेको छ आलु, प्याज, काउली, गाजर कति रुपियाँ किलो हो? आलु, प्याज, काउली, गाजर कति रुपियाँ किलो हो भनेर भनेको छ, होइन। How much does it cost cauliflower, onion, carrot and potato भनेर भन्यो।
ओके, अब यसलाई हामीले हिब्रूमा भन्दाखेरि कामा ओलोत ले, कामा ओलोत ले तपोखेदोमा बत्साल गेजर बक्रुबित ले किलो। यसलाई चाहिँ हामीले चाहिँ एकैवटा गरेर पनि सोध्न सक्छौँ है। यसरी एकैचोटि सोध्ने चाहिँ एकदमै नर्मल कुरामा चाहिँ सोधिँदैन होइन, किनकि एकैचोटि सबैको भा हुन्छ नि, अब यतिको चाहिँ यति किलो, यतिको यति किलोको चाहिँ यति भनेर भन्न पनि सकिँदैन होइन। सपकिपरले पनि यहाँ चाहिँ बाहिर इजरायलमा चाहिँ, त्यहाँ इजरायलमा भन्दा पनि I think सबै जग्गामा यतिको यति उतिको यति भनेर एकैचोटिमा सबै सामानको त भाउ भन्न सक्दैन नि त होइन। त्यही भएर हामीले एक एकवटा गरेर सोध्न सक्छौँ कि यसमा पनि म तपाईँहरूलाई भन्न जाँदैछु है त, एक एकवटा गरेर। कामा ओले, कामा ओले ले तपोखेदोमा, कामा ओले तपोखेदोमा। ओके, ध्यान दिएर सुन्नु होला। कामा ओले तपोखेदोमा ले किलो भनेको चाहिँ तपोखेदोमा 1 केजी तपोखेदोमाको चाहिँ अथवा केजीमा कसरी पर्छ तपोखेदोमा भनेको है। यो भनेको चाहिँ बुझ्नुभयो नि। ओके, कामा ओले तपोखेदोमा ले किलो, 1 किलो तपोखेदोमाको चाहिँ कति पर्छ भनेर सोधेको। ओके, कामा ओले तपोखेदोमा ले किलो। अब यही कुरा फेरि अर्को सोध्न सक्छौँ हामीले, 1 किलो प्याजको, प्याज किलोको कसरी हो भनेर सोध्नु पऱ्यो होइन, प्याज किलोको कसरी हो भनेर सोध्नु पऱ्यो। अब यही कुरालाई हामीले हिब्रूमा कसरी भन्न सक्छौँ भनेदेखि कामा ओले बच्छाल ले किलो, कामा ओले बच्छाल ले किलो, 1 किलो अथवा किलो प्याजलाई चाहिँ कति पर्छ भनेर सोधेको। ओके, यसलाई फेरि हामी गेजर पनि भन्न सक्छौँ। कामा ओले कति भनेको कामा भइहाल्यो होइन, ओले भनेको केसेफ कति पर्छ भनेर सोधेको। कामा ओले गेजर ले किलो भनेको 1 केजीको लागि अथवा केजीको लागि कति पर्छ भनेर सोधेको। ओके, ल अब हामी अर्को हेरौँ। ए नम्बर यानि कि सपकिपरले भनेको छ काउली 10 रुपियाँ किलोको, गाजर 4 रुपियाँ किलोको, प्याज 3 रुपियाँ किलोको पर्छ भनेर भनेको छ। यसैलाई हामीले इङ्ग्लिसमा भन्दाखेरि cauliflower 10 rupees per kg, carrot 4 rupees per kg, onion 3 rupees per kg भनेर भनेको छ। हामी यसलाई हिब्रूमा भन्दाखेरि क्रुबित असरा सेकेल ले किलो, क्रुबित असरा सेकेल ले किलो, क्रुबित असरा सेकेल ले किलो, काउली चाहिँ 10 रुपियाँ किलो भनेर भन्यो। ओके, गेजर आर्बा सेकेल ले किलो, गेजर आर्बा सेकेल ले किलो, गेजर आर्बा सेकेल ले किलो भनेको चाहिँ गाजर 4 रुपियाँ किलो भनेर भनेको। रुपियाँलाई चाहिँ मैले सेकेललाई चाहिँ मैले यहाँ नेपालीमा भन्दाखेरि चाहिँ रुपियाँ भनेर भनिदिएको छु है, नेपालीमा भन्दाखेरि चाहिँ गेजर आर्बा सेकेल ले किलो। अब हामी अर्कोमा जाँदैछौँ, बत्साल सलोसा सेकेल ले किलो। बत्साल भनेको चाहिँ प्याज। ओके, प्याज चाहिँ 4, सरी 3 रुपियाँ किलो हो भनेर भन्नु, 3 रुपियाँ किलो भनेर भनेको छ। अब हामीले यसलाई भन्न सक्छौँ हिब्रूमा चाहिँ बत्साल सलोसा सेकेल ले किलो, बत्साल सलोसा सेकेल ले किलो। ओके, यस। अब बीले भने यानि कि कस्टमरले भने धन्यवाद, मलाई 1 किलो काउली, 2 किलो आलु र 3 किलो गाजर र 1 केजी प्याज दिनुहोस् न भनेर भने। Thank you, please give me 1 kg cauliflower, 2 kg potato, 1 kg carrot and 1 kg onion भनेर भन्यो इङ्ग्लिसमा। अब यही कुरा हामीले हिब्रूमा भन्दाखेरि धन्यवादलाई तोदा, धन्यवादलाई तोदा, तबैले बकसा क्रुबित केजी अथवा एक हात केजी भनिदियो होइन, हामीले एक हात स्ट्याम्प बढाएर भनेको छौँ, त्यही भएर यसलाई हामी बेसिकली बुझ्दाखेरि एक हातै भन्थ्यौँ। मैले अब सुपरमा जाँदा त अर्कै तरिकाले भन्छु, अहिले तपाईँहरूलाई बेसिक वेमा सिक्दाखेरि चाहिँ यति नै भनौँ। तबिली बाकसा क्रुबित एक हात केजी। अब क्रुबितलाई चाहिँ काउलीफ्लावर भनिन्छ भनेर मैले तपाईँहरूलाई बिगिनिङबाटै भनिसकेको छु है। तपोखेदोमा इस्टै केजी, यसलाई फेरि मैले तपोखेदोमा भनेर मात्र लेखेको छु किनकि तबिली भएका छ मैले सरी मैले एकचोटि फेरि रिपिट गरिनँ होइन, लेखिनँ यहाँनिर। यसलाई चाहिँ तपाईँहरूले आफ्नो कपीमा लेख्न सक्नुहुन्छ। तबिली बाकसा तपोखेदोमा इस्टै केजी भनेको 2 किलो चाहिँ आलु दिनुहोस् न भनेर भनेको। तबिली बाकसा तपोखेदोमा इस्टै केजी अथवा इस्टै केजी तपोखेदोमा भन्न पनि सक्नुहुन्छ। तबिली बाकसा इस्टै केजी तपोखेदोमा, सरी तबिली बाकसा इस्टै केजी तपोखेदोमा भनेको चाहिँ 2 किलो आलु दिनुहोस् न भनेर भनेको। अब यसमा फेरि हामीले गाजर भन्नु पऱ्यो भने तबिली बकसा मलाई दिनुहोस् न भनेर भनेको, प्लिज भनेर। तबिली बकसा תביא לי בבקשה, תביא לי בבקשה חצי किलो, חצי किलो גזר। תביא לי בבקשה חצי किलो גזר। ओके, חצי किलो। תביא לי בבקשה, תביא לי בבקשה, תביא לי בבקשה मैले लेखिनँ यहाँनिर। חצי किलो, חצי किलो, חצי किलो גזר। ओके, תביא לי בבקשה חצי किलो גזר। अब यसलाई फेरि अब अर्को आयो के बच्चाले यानि कि प्याजको बारेमा। अब यसलाई हामीले फेरि के भन्नु पर्यो त? תביא לי בבקשה אחד केजी बच्चाल अथवा שתי केजी भनिदिउँ अथवा שלוש केजी भनिदिउँ होइन, ארבע केजी भनिदिउँ ल, ארבע केजी। תביא לי בבקשה, תביא לי בבקשה सुरुकै लगाएँ मैले। תודה, תביא לי בבקשה ארבע किलो, केजीलाई किलो भनिदिउँ हामी होइन, ארבע किलो बच्चाल। תביא לי בבקשה ארבע किलो बच्चाल। म तपाईँहरूलाई फेरि रिपिट गरिदिँदैछु है, कन्फ्युजन हुनुभयो होला। Thank युलाई תודה। प्लिज दिनुहोस् न, 1 केजी काउली दिनुहोस् न भन्नु पऱ्यो भने תביא לי בבקשה אחד केजी כרובית। תביא לי בבקשה אחד केजी כרובית। ओके, אחד केजी כרובית। תביא לי בבקשה אחד केजी כרובית। अब हामीले फेरि यसलाई फेरि תפוחי אדמה यानि आलुलाई चाहिँ भन्दाखेरि תביא לי בבקשה שתי केजी תפוחי אדמה। תביא לי בבקשה שתי केजी תפוחי אדמה। ओके, अर्को रहेको छ חצי किलो गाजर यानि कि आधा किलो गाजर भन्नु पऱ्यो भनेदेखि תביא לי בבקשה חצי किलो गाजर, גזר, गाजरलाई चाहिँ גזר भनेर भन्ने गरिन्छ। תביא לי בבקשה חצי किलो גזר। תביא לי בבקשה חצי किलो גזר। अब प्याजलाई भन्दा पनि תביא לי בבקשה, यो תביא לי בבקשה मैले सबैमा लगाइनँ होइन, मैले यहाँलाई भनिदिँदैछु। תביא לי בבקשה ארבע किलो बच्चाल। תביא לי בבקשה ארבע किलो बच्चाल। अब अर्को रहेको छ एमा फेरि ठिक छ अरू केही, सपकिपरले सोध्यो ठिक छ अरू केही। It's okay, what you want more? It's okay, what you want more अथवा वान्ट मोर भनेर भन्न सक्छौँ हामीले। यसलाई हिब्रूमा भन्दाखेरि בסדר, ठिक छलाई בסדר, מה עוד את רוצה לקנות? What you want to buy more भनिदिउँ होइन, what you want to buy more। Okay, ल अब हामीले लेख्दाखेरि ठिक छ र בסדר, what you want to buy more भनेको चाहिँ अरू केही चाहिन्छ अथवा अरू केही किन्न मन छ भनेर सोधेको है। यसलाई चाहिँ हामीले के भन्छौँ त हिब्रूमा भन्दाखेरि מה עוד, מה עוד भनेको चाहिँ עוד भनेको अझै, את רוצה केटी मान्छे भएको भएर את भने केटा मान्छे भएको भए यहाँनिर אתה हुन्थ्यो, रोचाको सट्टा रोचे हुन्थ्यो होइन। מה עוד את רוצה לקנות, מה עוד את רוצה לקנות, अरू पनि तपाईँलाई केही चाहिन्छ कि केही किन्नु छ कि भनेर सोधेको। अब यही कुरा हामीले यो फिमेल जेन्डरलाई भनेको है, यो चाहिँ फिमेललाई भनेको है। מה עוד את רוצה לקנות। अब यही कुरा केटा मान्छेलाई भन्दाखेरि कसरी भनिन्छ भनेदेखि מה עוד, מה עוד אתה רוצה לקנות। אתה רוצה, रोचाको सट्टा आतको सट्टा אתה, מה עוד אתה רוצה לקנות भनेको चाहिँ मेल जेन्डरलाई भनेको। फिमेल जेन्डरलाई भन्दाखेरि מה עוד את רוצה לקנות, मेल जेन्डरलाई भन्दाखेरि מה עוד אתה רוצה לקנות, अरू पनि तपाईँलाई केही चाहिन्छ कि अथवा केही किन्नु छ कि भनेर सोधेको। ओके, अब बीले यानि कस्टमरले भन्यो मलाई आधी किलो स्याउ, उसले भन्दैछ मलाई आधी किलो स्याउ, 3 किलो केरा, 3 किलो अङ्गुर दिनुहोस् न। मलाई आधी किलो स्याउ, 3 किलो केरा, 1 किलो अङ्गुर दिनुहोस् न भनेर भनेको। अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भन्दा केरा चाहिँ हामीलाई दर्जनको हिसाबमा दिने गर्छ होइन, 1 दर्जन, 2 दर्जन, 3 दर्जन यसरी दर्जनको हिसाबमा दिने गर्छ भनेदेखि इजरायलमा चाहिँ केरा पनि जोखेर दिने गर्छ, बुझ्नुभयो नि? ओके, केरालाई पनि जोखेर दिने भएको भएर मैले यहाँनिर सलोस 3 केजी भनेर भने फेरि तपाईँहरूलाई फेरि केरा पनि किलो भन्यो म्यामले भनेर अचम्म लाग्ला, अचम्म नमान्दा हुन्छ। इजरायलमा केरालाई पनि किलोमा जोख्ने गरिन्छ। ओके, सबै कुरा जोखेर दिने गरिन्छ, त्यही भएर यसलाई केरालाई पनि किलोमा जोख्ने गरिन्छ। मलाई आधी किलो स्याउ, 3 किलो केरा, 1 किलो अङ्गुर दिनुहोस् न। I want half kg apple, 3 kg banana and 1 kg grapes please भनेर भन्यो।
अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भन्नु पर्यो भनेदेखि सुन्नुहोस् है त ध्यान दिएर। अब אני רוצה, אני רוצה अथवा אני भनेको म, רוצה भनेको चाहिन्छ अथवा वान्ट होइन। אני רוצה חצי किलो תפוח, חצי किलो תפוח भनेको, תפוח भनेको चाहिँ एप्पल है। תפוח भनेको के त? תפוח भनेको, सरी, תפוח भनेको एप्पल। ओके, एप्पल। אני רוצה חצי किलो תפוח। אני भनेको म भयो, רוצה भनेको वान्ट भयो होइन। אני רוצה חצי किलो תפוח, חצי भनेको आधा, תפוח भनेको एप्पल भइहाल्यो। אני רוצה חצי किलो תפוח, मलाई आधा किलो स्याउ दिनुहोस् न। अब अर्को भन्नु पऱ्यो फेरि שלוש किलो בננות भनेको चाहिँ मैले फेरि אני רוצה लेखिनँ है, यसमा पनि बुझ्नु होला ध्यान दिएर आफूहरूले तपाईँहरूले। אני רוצה, אני רוצה שלוש किलो בננות। यसलाई सलोस भनेर नभनेर चाहिँ שלושה भन्छौँ है हामीले, שלושה, שלושה। ओके, אני רוצה שלושה किलो בננות। אני רוצה שלושה किलो בננות। अब अर्को फेरि यसलाई फेरि हामीले के भन्छ त, अरू फेरि के सोधेको थियो मैले यहाँनिर, ग्रेप्स यानि कि अङ्गुरको बारेमा पनि सोधेको थिएँ, जुन मैले लेखेको रहेछु, म तपाईँलाई भन्न जाँदैछु। אני רוצה גם होइन, אני רוצה גם, म अझ पनि भन्न खोजेको र अथवा גם भनेको चाहिँ पनि भनेको है। אני רוצה גם ענבים, अङ्गुरलाई के भन्छ त? ענבים। ओके, ענבים, ענבים। אני רוצה גם ענבים, किलो ענבים בבקשה अथवा אני רוצה किलो ענבים, אני רוצה किलो ענבים בבקשה भनेर भन्न सक्छु। अब सबै गरेर जम्मा कति भयो त भनेर सोध्नु पऱ्यो भने टोटल अथवा टोटल कति भयो भनेर भन्नु पऱ्यो भने त באחד, באחד, באחד किलो ענבים בבקשה, באחד किलो ענבים בבקשה भनेर भनेको छ है। त्यहाँनिर सुन्नुभयो नि, म एकचोटि फेरि तपाईँलाई रिपिट गर्न जाँदैछु है त। मलाई हाफ केजी यानि कि आधा किलो स्याउ दिनुहोस् न। אני רוצה חצי किलो תפוח, एप्पललाई תפוח, אני רוצה חצי किलो תפוח, שלושה, सरी, שלושה किलो בננות, אחד किलो अथवा שתיים किलो भनिदिउँ होइन, שלושה किलो भनिदिउँ, ארבע किलो भनिदिउँ, אחד किलै भनिदिउँ होइन, ענבים, אחד किलो ענבים בבקשה, प्लिज भनेको चाहिँ בבקשה भनेर भनेको। אני רוצה, जस्तै अब तपाईँहरूलाई के किन्न जानु छ भनेदेखि, ओके, तपाईँहरूलाई चाहिँ यदि फ्रुट्समा चाहिँ जस्तो स्ट्रबेरी किन्न जानु छ, ओके, स्ट्रबेरी किन्न चाहिँ तपाईँहरू जाँदै हुनुहुन्छ ग्रोसरीमा भनेदेखि तपाईँहरूले यसरी भन्न सक्छ, אני רוצה होइन חצי किलो स्ट्रबेरीलाई के भनिन्छ त? तपाईँहरूलाई याद छ के भनिन्छ? मैले अगाडिको भिडियोमा भनेको छु, स्ट्रबेरीलाई תות भनेर भन्ने गरिन्छ, एउटा मात्रलाई धेरै तुत स्ट्रबेरी भन्नु पऱ्यो भने תותים भनेर भन्ने गरिन्छ। אני רוצה חצי किलो תותים בבקשה। אני רוצה חצי किलो תותים בבקשה। אני רוצה भनेको मलाई चाहिन्छ, I want भनेको है, בבקשה भनेको प्लिज भनेको। אני רוצה חצי किलो תותים בבקשה। अब यसलाई फेरि हामीले कति, यसलाई कति पऱ्यो भनेर सोध्नु पऱ्यो भनेदेखि כמה עולה לחצי किलो תותים, כמה עולה לחצי किलो תותים भनेर हामीले भन्न सक्छौँ। ओके, अब यसमा हामीले एमा भनौँ कति भयो जम्मा पैसा, कति भयो जम्मा पैसा, how much total amount, how much total amount अथवा कति भयो जम्मा पैसा भनेर भन्नु पऱ्यो भनेदेखि how much total भन्न पनि सक्छ अथवा how much total price पनि भनौँ होइन, how much total amount पनि भन्न सक्छौँ। כמה כסף הכל באחד, कति भयो जम्मा पैसा भन्नु पऱ्यो भनेदेखि כמה כסף הכל באחד, כמה כסף הכל באחד। ओके, बी यानि कि चाहिँ सपकिपरले भन्यो 150 रुपियाँ भयो। 150 रुपियाँ भयोलाई हामीले इङ्ग्लिसमा 150 रुपिज भन्छौँ भनेदेखि हिब्रूमा भन्नुपर्दाखेरि 150 शेकल, 150 शेकल בבקשה, 150 शेकल בבקשה, 150 शेकल בבקשה भनेर भन्यो। यसले अब बीले यानि एले यानि कि एले अब के भन्यो भनेदेखि कस्टमरले चाहिँ ठिक छ, ठिक छ अथवा ठिक छ होइन, ठिक छ लिनुस्, ठिक छ लिनुस् भनेर भनौँ, take it please। ठिक छ लिनुस्, take it please। हिने बेबाकासा, हिने बेबाकासा, हिने बेबाकासा भनेर भन्यो भनेदेखि 150 सेकल होइन त, त्यही भएर मैले यहाँनिर 150 सेकललाई चाहिँ यहाँनिर जोडिदिएँ है। हिने बेबाकासा, लिनुस् तपाईँको पैसा, 150 सेकल यानि कि 150 सेकल, 150 सेकल। हिने बेबाकासा 150 सेकल भनेर दियो। ओके, अब बीले भन्यो धन्यवाद, तपाईँको दिन शुभ रहोस्, thank you, have a nice day। Hebrew भन्नुपर्दा तोदा सिएलाख योम तोभ, केटी मान्छेलाई भनेको भएर तोदा सिएलाख योम तोभ। अब यसमा केटा मान्छे भएको भएदेखि तोदा रब्बा सिएलाखा, केटा मान्छेलाई भन्नुपर्दा लाखा है, लास्टमा लाखा, तोदा रब्बा सिएलाखा योम तोभ भनेर भन्नु छ। तोदा रब्बा सिएलाखा योम तोभ केटा मान्छेलाई। धन्यवाद तपाईँलाई पनि, thank you, same to you भनेर भन्नु पऱ्यो भने तोदा गाम लाख, बाई भनेर चाहिँ बाई बाई यानि कि सामान लिएर ऊ घर गयो। यसरी चाहिँ हामीले सामान किन्न जाँदा अथवा सामान किन्ने चाहिँ कसरी चाहिँ जोग नापतोल गरेर कसरी भन्छौँ त भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। I hope तपाईँहरूले मैले भनेको कुराहरू बुझ्नुभयो होला। म तपाईँहरूलाई जाँदा जाँदै फ्रुट्सको कुराहरू र अलिकति काउलीफ्लावर यानि कि हिज कस्तो भनेदेखि भेजिटेबलको नामहरू भन्न चाहँदैछु है त। मैले तपाईँहरूलाई फर्स्टमा भनिसकेको छु, केसेफ भनेको मनी, टिप्नु होला आफ्नो कपीमाहरूमा। केसेफ मनी भनेको पैसा यानि कि केसेफ हिब्रूमा भन्नुपर्दा। ग्रोसरी सप भन्नुपर्दा खनुत एराकोत, खनुत एराकोत होइन, अथवा सुपर मार्केट पनि भन्न सक्छौँ हामीले, सुपर पनि भन्न सक्छौँ हिब्रूमा भन्नुपर्दा। इन नर्मल ल्याङ्ग्वेजमा चाहिँ सुपर भनेर भन्ने गरिन्छ हिब्रूमा चाहिँ होइन। नेम अफ भेजिटेबलमा म तपाईँहरूलाई भेजिटेबलको नाम भन्न जाँदैछु 5वटा, ध्यान दिएर सुन्नु होला। ओके, अरू भेजिटेबल्सको नामहरू त मैले अगाडिको भिडियोहरूमा नै बनाएर राखिदिइसकेको छु, यसमा बुझ्नको लागि मात्र मैले तपाईँलाई लास्टमा जाँदा जाँदै भनिदिएको मात्र हो। भेजिटेबल्समा काउलीफ्लावरलाई के भन्ने गरिन्छ हिब्रूमा? क्रुबित। क्यारोट यानि कि गाजरलाई हामीले गेजर भनेर भन्ने गर्दछौँ है। प्याज अनियन हिब्रू इङ्ग्लिसमा भन्नुपर्दा, हिब्रूमा भन्नुपर्दाखेरि बत्साल भनेर भन्ने गर्दछौँ। आलु पट्याटो हिब्रूमा भन्नुपर्दा तपोखेदोमा भनेर भन्ने गर्दछौँ। मैले एराको यानि कि भेजिटेबलको नाम भन्दैछु तपाईँहरूलाई। अब अर्को रह्यो टमाटर। टमाटर यानि कि टोमेटो हिब्रूमा भन्नुपर्दाखेरि अग्बानियोत भनेर भन्ने गर्दछौँ है। अब हामीले खुर्सानी, पिरो खुर्सानी भन्नु पऱ्यो भने के भन्ने गर्दछौँ थाहा छ तपाईँहरूलाई? पिरो खुर्सानीलाई पिलपिल खरिफ। पिरो खुर्सानी भन्नु पऱ्यो भनेदेखि पिलपिल, खुर्सानीलाई पिलपिल भन्ने गरिन्छ, पिरोलाई चाहिँ खरिफ भन्ने गरिन्छ। पिलपिल खरिफ, पिलपिल खरिफ। ओके, अब काँक्रो यानि कि क्युक्युम्बरलाई चाहिँ हामीले चाहिँ मेलाफोनिम भनेर भन्ने गरिन्छ, मेलाफोनिम, मेलाफोनिम। ओके, ल अब यसमा फेरि म तपाईँहरूलाई फ्रुट्स पनि एड गरिदिन्छु। फ्रुट्सलाई एप्पललाई तपुवाख भनेर भन्ने गरिन्छ, बनानालाई बनानोत भनेर भन्ने गरिन्छ होइन, अङ्गुरलाई आनाबिम भनेर भन्ने गरिन्छ है। त्यसपछि अर्को रहेको छ स्ट्रबेरीलाई तुतिम भनेर भन्ने गरिन्छ। भनेदेखि आरु यानि आरुलाई चाहिँ हामीले आरु भन्ने त सुन्नुभएकै होला, खानुभएको पनि होला होइन। आरु भनेको चाहिँ फर्सेक, फर्सेक भनेर भन्ने गरिन्छ, फर्सेक। ओके, वाटरमेलन यानि कि खरबुजालाई चाहिँ अबतियाख भनेर भन्ने गरिन्छ, अबतियाख। ओके, अबतियाख बुझ्नुभयो नि, अबतियाख। अब जस्तै अरेन्जलाई चाहिँ हामीले सुन्तला यानि कि अरेन्जलाई चाहिँ क्लेमेन्टिना भनेर भन्ने गरिन्छ, क्लेमेन्टिना। ओके, मौसम यानि कि मौसमी भन्ने पेय फलफुललाई चाहिँ हामीले चाहिँ तपुज भनेर भन्ने गर्दछौँ, तपुज। ओके, एप्पललाई तपुवाख र मौसमलाई चाहिँ तपुज भनेर भन्ने गर्दछौँ। हामीले भेजिटेबल्सलाई हिब्रूमा एराकोत भनेर भन्ने गर्दछौँ भनेदेखि फलफुललाई चाहिँ हिब्रूमा प्री भनेर भन्ने गर्दछौँ, प्री। ओके, आशा गर्दछु मैले भनेको अथवा पढाएको कुराहरू तपाईँले ध्यान दिएर सुन्नुभयो होला र आफ्नो कपीमा टिपेर लेख्नुभयो होला। मैले लेखेको कुराहरू कतै तपाईँहरूले बुझ्न सक्नुभएको छैन भनेदेखि मैले भनेको त एटलिस्ट तपाईँहरूले बुझ्नुभयो होला। त्यसरी नै आफूले बुझेर नबुझेको कुरा पनि आफैले बुझाएर चाहिँ लेख्न सक्नुहुन्छ र आफूले पढेर हिब्रू सिक्न सक्नुहुन्छ। Okay, thank you so much everyone। तपाईँहरू हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, प्लस हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामीलाई फोन गर्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर रहेको छ 9849595895। Okay, thank you so much everyone. Have a nice day. שיהיה לכם יום טוב, לילה טוב. मैले יום טוב भने לילה טוב पनि भएन है। This is not fair, होइन? יום טוב भन्नुपर्छ। יום טוב भनेको चाहिँ have a nice day भनेको होइन, अब לילה טוב भनेको चाहिँ गुड नाइट भनेको, त्यही भएर गुड नाइट नभनौँ होइन, יום טוב भनेको चाहिँ have a nice day नै भनेर जाउँ। Okay, bye, take care everyone.